नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ मेरो फेरि अर्को नयाँ भिडियोमा। आज म तपाईहरुलाई मेरो तरिकाले घोङि बनाएर देखाउँदैछु। घोङीलाई चाहिँ मैले बजारबाट लिएर आएँ, मैले बेलुका लिएर आएकी थिएँ र घोङीलाई यसरी धोएर अलि सफा गरेर चिसो पानीले धोएर अनि यसमा मकैको पिठो हालेर हामीले चाहिँ रातभरि छोडिदिन्छौँ। हेर्न सक्नुहुन्छ म धुँदैछु यसलाई चिसो पानीमा।
ल भयो
अब यसमा पिठो लगाएर हामी राखिदिन्छौँ, उनीहरूलाई खानेकुरा दिएर हामी रातभरि यिनीहरूलाई यत्तिकै छोडिदिन्छौँ।
भयो है। अब यता राखेर
मैले चाहिँ कोठामा धेरै गर्मी भएको भएर मैले यहाँ बाहिरै धारामै मेरो हस्बेन्डलाई राख्न लगाएँ, ठाउँ अलि अप्ठ्यारो थियो। यसलाई हामीले अब भोलिपल्ट बिहान हेर्दाखेरि यस्तो भएको थियो,
भयो है।
अँगाल्छौ त?
सबै बाँचेर उनीहरू खाएर बसिरहेको थियो।
कस्तो डर लाग्यो ला भिडियो बिग्रियो, कस्तो यस्तो स्वाट्टै खाइदिएको जस्तो भयो भयो।
म चाहिँ यहाँनिर अलिकति डराएँ। अब हामी यिनीहरूलाई काट्छौँ साथीहरू, यिनीहरूको पछाडिबाट काट्छौँ।
भिडियोमा मजा आउँछ, मलाई अलिकति डर लागेको थियो हुन्छ है। ल भएको छ। ल हेर्नु न कति धेरै काट्यो, कत्रो कत्रो भयो, खाना मजा आउँछ।
काटिसकेपछि अब हामी यसलाई मजाले सफा गर्नुपर्छ। यहाँ मैले सफा गर्दैछु, हेर्न सक्नुहुन्छ। यो सफा गर्ने बेलामा चाहिँ हातहरू काट्ने डर हुन्छ, त्यही भएर अलि होसियारपूर्वक धुनुपर्ने हुन्छ। हामी त अब बानी भएको कारणले गर्दा तपाईँहरूलाई सजिलो लाग्यो होला देख्ने बेलामा, तर यो पहिलोचोटि दोस्रोचोटि गर्ने मान्छे चाहिँ म्याक्सिमम् हात काट्ने डर हुन्छ।
ल
मेरो हस्बेन्डले चाहिँ मलाई धुन दिनु भएन अनि उहाँ आफै धुन लाग्नुभयो। अब हामी बनाउन जाँदैछौँ साथीहरू। हेर्न सक्नुहुन्छ, त्यहाँनिर देख्न सक्नुहुन्छ घोङि अनि लसुन र तोरीको पेस्ट अनि टमाटर अनि मसिनो गरेर काटेको खुर्सानी अनि प्याज। साथीहरू, मेरो रेसिपी अनुसार चाहिँ यो प्याज र टमाटर चाहिँ एकदम एक्स्ट्रा हो।
साह्रो फ्याँक्दो रहेछ है।
मेरो हस्बेन्डले चाहिँ अगाडि काटेर राखिदिनु भएको थियो, त्यही भएर मैले यसलाई खेर जान्छ भनेर प्रयोग गरेँ।
भयो,
तर घोङि चाहिँ यिनीहरू बिना पनि मिठो हुन्छ साथीहरू।
अब त बनाउनु त होला ल साह्रो त त्यही भयो।
अब हामी यसमा लगाउँछौँ बेसार।
नहलाउन नि
यो सुरुमै बेसार लाउने गर्छु, गनाउँछ भनेर। प्याजलाई चाहिँ ब्राउन कलर नभइसकेसम्म हामी भुट्छौँ। हुन त प्याज यहाँ एक्स्ट्रा हो, यो प्याज स्किप गर्न सक्नुहुन्छ, बिना प्याज पनि घोङि मिठो हुन्छ र म युजुअली प्याजै लगाउँदिनँ। अब हामी घोङीलाई ओइरिदिन्छौँ। घोङि चाहिँ 1 केजी हो साथीहरू।
प्याज पनि नचाहिने हो नि बाबा, टमाटर नि नचाहिने।
अब राम्रोसँग चलाएपछि हामी यसलाई छोपिदिन्छौँ र मिडियम फ्लेममा चाहिँ पकाउँछौँ।
एकछिन तारले अफ नगर्नु है बाबा। मसलै रहेछ
पाकिन्जेलसम्म हामी त्यतिन्जेलसम्म मसला ठिक पार्छौँ। तोरी र लसुनको पेस्ट अलरेडी मैले तयार गरिसकेको थिएँ। त्यसमा मैले लगाएँ धुलो जिरा धनियाँ पाउडर। त्यसपछि त्यसमा रसलाई अलिकति बाक्लो बनाउनको लागि फेरि राखेँ मकैको पिठो र हामी यसलाई मजाले चम्चाको सहायताले घोलेर राख्छौँ साथीहरू।
नगर्नु है।
तपाईहरुले यसलाई छुट्टै छुट्टै पनि हाल्न सक्नुहुन्छ, तर घोङ्गीमा चाहिँ मैले प्राय यसरी नै मसला अगाडि नै रेडी गरेर हाल्ने गर्छु। साथीहरू, तपाईहरुले हेर्न सक्नुहुन्छ म यसलाई मजाले मिक्स गर्दैछु। उता पाकिरहेछ, यता मसला तयार हुँदैछ साथीहरू।
भएको छ बाबु।
हामीले चाहिँ बीचबीचमा घोङ्गीलाई चलाउँदै गर्नुपर्छ साथीहरू। घोङ्गीबाट यसरी पानी निस्किन्छ। हामीले घोङ्गीलाई धेरै भुट्नु त हुँदैन, तर पनि यो पानी चाहिँ सुकाउनु चाहिँ पर्छ साथीहरू। यो घोङ्गीबाट आफै निक्लेको पानी हो। यसरी छोप्दै पकाउँदै, छोप्दै चलाउँदै पकाउँदै गर्नुपर्छ।
टक्क पानी हाल्नु भयो।
हेर्नुहोस् पानी सुकिसकेको छ। अब हामीले घोङ्गीलाई धेरै भुट्नु हुँदैन।
नहाल्नु भयो, गर्ने है, मैले टमाटर हालिदिन्छु ल।
अब हामी यसमा टमाटर हाल्छौँ। टमाटर पनि स्किप गर्दा हुन्छ साथीहरू। यो मैले अगाडि पनि भने मेरो हस्बेन्डले काटेर राखिदिनु भएकोले मैले यो खेर जान्छ भनेर हालेकी हुँ। अब अघि तयार गरेको मसलालाई पनि हामी यसलाई हाल्न सक्छौँ।
टमाटर हाल्नु पर्यो, यतिखेर मसला हाल्यो अनि टक्क लगाएर
मजाले चलाउने साथीहरू, मजाले चारैतिर मसला लाग्न जरुरी छ।
पानी
अब त्यो मसलाको जुन कचौरा थियो त्यसलाई पनि अलिअलि धोइधाइ गरेर पानी हाल्ने अथवा थोरै पानी हाल्नुपर्छ, किनकि घोङ्गीलाई धेरै भुट्यो भने घोङ्गी चुस्दाखेरि आउँदैन साथीहरू। अब हामी केही समयको लागि यसलाई छोपेर पकाउँछौँ, तर बेला बेला हेर्नु जरुरी छ। हेर्नुहोस् त, त्यो अघि लगाएको अलिअलि लगाएको पानी पनि सुकिसकेको छ। अब घोङ्गीलाई उम्लिनका लागि हामीले मजाले पानी हाल्नुपर्छ। याद राख्नुहोला, यो पानी उम्लिने भाग र आफूलाई रस खाने भाग पुरा हाल्नुपर्ने हुन्छ, किनकि यसलाई अलि समय 5-10 मिनट उमाल्नु पर्ने हुन्छ र उमालिन्जेलसम्म फेरि सुकिसकेपछि फेरि रस नपुग्न सक्छ, त्यसैले अगाडि नै पुग्ने पानी हाल्नुपर्छ साथीहरू। हेर्नुहोस् त, हाम्रो तरकारी उम्लिएर ठिक तयार भइसक्यो। हेर्दाखेरि राम्रो नदेखिए तापनि तर एकदमै टेस्टी बनेको छ साथीहरू, किनकि यहाँ मैले कुनै पनि फुड कलरहरू हालेको छैन, त्यही भएर तपाईँहरूले यहाँ हेर्दा सादा देख्नुभएको होला।
3 मिनट गरिदिने है त।
घोङ्गी पाकिसकेको छ। अब हामी यसलाई टेस्ट गर्छौँ।
कत्रो कत्रो
साथीहरू, यसमा के हाल्न मैले छुटेको छ अन्दाज गरेर भिडियो हेरेर कमेन्ट गर्न नभुल्नुहोला।
है।
भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अहिलेको लागि बाई, टेक केयर।
बाई।